जुन तारा झैँ म टाढा हुँदैछु अन्तिम चोटि रे माया सम्झेर रुँदैछु, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा।
सबैले सोधिरहने प्रश्न, विष्णु माईसँग यति धेरै सहकार्य गर्नुभयो, गाउनुभयो, पछिल्लो समयको धेरै गीत गाउने गायक अन्तर्गत पर्नुभयो, उहाँसँगको सम्बन्ध, कुराकानी, तपाईँको भेटघाट, धेरैलाई जिज्ञासा छ विष्णु माझी दिदी बाहिर खुल्नुहुन्न, बोल्नुहुन्न भन्ने कुरा तपाईँले चाहिँ कसरी लिनुभएको छ?
होइन, हामीलाई पनि लाग्छ दिदी बाहिर हिँड्दै हुन्थ्यो, दिदीसँग एउटै स्टेज सेयर गर्न पाए हुन्थ्यो होइन, दिदीकै पछि पछि लागेर हामी स्टेजतिर यताउता होइन सबैसँग देखिन पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो, मनमा रहर छ होइन। तर अब मर्ने मिति हुँदैन पात्रोमा पाउनौ मलाई खोजेर कातरोमा बगेपछि फर्कने खोला हुँदैन।
एउटा आँखा करनाले ओर्ली आउने भेला, अर्को आँखा कोसी छ।
कहिलेकाहीँ सारिकासँग जोड्ने गर्छन् तपाईँको नाम, कहिलेकाहीँ सन्ध्या बुढा काउली बुढीसँग जोड्ने गर्छन्, यसको पछाडि के हो? यो हल्ला मात्रै हो कि अथवा हावा नलाइकन पात हल्लिन्न पनि भन्छन्, फेरि के हो यो?
कसो गरी छुटुनी छुटुनी ए तिम्रै कारण कमजोर भो मुटु नि मैलो रिवाना गर्नै पर्नेछ र गर्छु।
भनेपछि सारिका केसीसँगै खेल्दै हुनुहुन्छ कि अरूसँग?
हो, साइका खेल्दैछु।
मेरो अनुमान मात्रै हो यो चाहिँ।
यो बेलामा छोडेर घरबार, छोडेर घरबार, पाउला जागिरको लिएर चौकीदार, सरर कोइला खानीमा।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र हामी फरक फरक भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज तपाईँले नै रोज्नुभएका गायक गायिकालाई मैले विशेष अतिथिको रूपमा निम्ताएको छु। निकै चर्चित गीतहरू गाउनुभएका गायक गायिकालाई निम्ताउन पाउँदा मलाई पनि एकदम खुसीको महसुस भएको छ। चर्चित लोक तथा दोहोरी गायक मोहन खड्का सँगसँगै सर्जक पनि छुटाउँदिनँ मैले। त्यस्तै गरी पछिल्लो समयकी व्यस्त सुमधुर आवाजकी धनी चर्चित गायिका कमला पोख्रेल हुनुहुन्छ। मोहन खड्का र कमला पोख्रेल दुवैजनालाई सँगै स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
व्यस्तता केमा छ पछिल्लो समय?
पछिल्लो समय अब यही रेकर्डिङमा होइन, अब लकडाउन छ, लकडाउनले गर्दा त्यति धेरै बाहिर काम गर्न पाएको छैनौँ, त्यही पनि भित्रभित्र लुकेर हल्का हल्का रेकर्ड भइरहेको छ।
कमलाजी र तपाईँको सहकार्यमा पहिलोपटक सायद रुने भयो काम, छोटो समयमै धेरै दर्शकहरूको मन जितेको छ, कस्तो लाग्दैछ?
त्यही त अब आफूले गरेको दुःख होइन, यसरी अब खुसी मिल्दाखेरि, सफलता मिल्दाखेरि होइन, त्यसै खुसी लागिहाल्छ नि।
कमलाजी, मोहन सरसँग यसरी जोडिन पाउँदाखेरि र यो पहिलो सहकार्य नै फाप्दाखेरि भनौँ न, विशेष गरी मनले के सोचेको छ?
मलाई त एकदम खुसी लागिरहेछ। पहिलो सहकार्य मैले पनि अब उहाँसँग गाउन पाएँ अनि उहाँसँग जोडिँदा मेरो नाम पनि कमला पोख्रेल भनेर उहाँसँग जोडिँदाखेरि
होइन, अब यस्तो हुन्छ, कमलाजीको पहिलो कुरो अब आवाज त्यसै मिठो छ होइन, त्यसै राम्रो छ, सबैले हामीले पहिला पनि सुनिरहेको हो। अनि मैले सिर्जना गर्दाखेरि यो गीत कसलाई सुट गर्ला होइन, कसको आवाजले न्याय पाउला भनेर मैले पनि डर थियो मनमा अलिकति। जब कमलाजीलाई मैले यो गीत दिएँ होइन, उहाँलाई मैले गाउने अफर भने, त्यसपछि अब उहाँले सोचे भन्दा पनि धेरै राम्रो गाइदिनु भयो होइन। त्यसैले गर्दा पनि आज यो ठाउँमा भनौँ न यसो सफलताहरू मिलिरहेको छ।
विशेष गरी कमला पोख्रेलजीलाई चिनाउने गीत भनेको निर्माया ठुली पसिनाले पैसा साटेर लगायत रामदेव पुल तर्ने नारायण रायमाझी दाईसँग लाइभ दोहोरी गाउनुभएको थियो, त्यो गीतहरूबाट धेरै चिनिनु भएको महसुस हुन्छ त?
हुन्छ, एकदमै महसुस हुन्छ। नारायण दाईसँग भेट भइसकेपछि जे होस् कमला पोख्रेल भनेर अलिकति मेरो नाम पनि दर्शक सामु पुर्याउने अवसर पाएँ जस्तो लाग्छ।
हुन त धेरैले त्यहाँबाट तपाईँलाई चिन्न थाल्नुभयो होला, तर तपाईँको त्योभन्दा पनि पहिला धेरै एल्बमहरू गीतहरू बजार थिए भन्ने कुरा जानकारी नहुन सक्छ। त्यो अघिल्लो दिनहरूको जानकारी गराउनु पर्दा कहिलेदेखि गाउनुभयो, के के गीत थिए त्योभन्दा पहिला?
गाउन त के अरे भगवान दाईसँग, भगवान भण्डारी दाईसँग पनि गाएँ। अनि नारायण दाईसँग भेट गरिसकेपछि उहाँको घरमै गएर भेट गरिसकेपछि अनि बल्ल अलिकति कमला पोख्रेल भनेर नाम चिनायो।
यति बेला रुने भयो काम चलिरहेको सन्दर्भमा, हिट भइरहेको सन्दर्भमा यो गीत तपाईँहरूको दुईजनाकै आवाजमा लाइभ सुन्छौँ, त्यस पछाडि बाँकी कुरा त छँदैछ।
कमलाले गाउनुभयो, म थोप्छु। ल
जुन दिन तिम्रो हातमा चोट
लागेको थियो रुँदा रुँदै नि रे माया, उज्यालो भएको थियो रुने भयो काम, नपाउने माया कहीँ बस्यो दिलमा, नपाउने माया कहीँ बस्यो दिलमा।
व्यक्तिगत रूपमा भन्दा पनि यो गीत मलाई विशेष गरी मन परेको हो। तपाईँहरूलाई प्रत्यक्ष जस्तो कमेन्ट गर्नेहरूले, साथीभाइहरूले के भन्नुहुन्छ, अरू गीत र यो गीतमा फरक खालको प्रतिक्रिया आयो त्यस्तो?
यो गीतमा अब हुन त मैले योभन्दा अगाडि पनि धेरै यो सेन्टी गीतहरू, सिरियस गीत धेरै गाइरहेको छु होइन। मेरो लागि त यो त्यति धेरै नौलो कुरा त होइन यो सङ्गीत गर्नको लागि।
हजुर
तर जुन किसिमको मैले यसको फिडब्याकहरू पाएको छु अनि जुन किसिमको मैले अब साथीभाइहरूले म्यासेज गर्नुहुन्छ होइन, मैले गाउनको साथमा यसमा सङ्गीत पनि भरेको थिएँ होइन।
हजुर।
जुन किसिमले गाएको छु त्यही अनुसारको सङ्गीतमा पनि अब यसमा अलिकति मैले राम्रो गरेको हो कि भन्ने बल्ल आज महसुस भइरहेछ यो गीत चलिरहँदाखेरि। अब यो गीतको सम्पूर्ण टिम होइन, हाम्रो डाइरेक्टरदेखि लिएर हाम्रो शब्दकार शिव भाइदेखि लिएर हाम्रो गायिका कमलाजी हुनुहुन्छ, सबैलाई मेरो सम्मान छ।
योभन्दा अघिल्ला गीतहरू पनि मर्ने मिति, मैना पुसैको मैलो रिबन लगायतका थुप्रै गीतहरू नाम भनेर अहिले सम्भव हुँदैन, धेरै गीत चलेका छन् मोहन खड्का सरका। खास गरेर विष्णु माझीसँग धेरै जोडिनु भएको छ, किन पछिल्लो समयको विष्णु माझीसँग धेरै गीत गाउने गायक भन्यो भने मोहन खड्काको नाम आउँछ, यो सही हो?
हजुर, यस्तो भयो। अब त्यो बेलामा विष्णुजीसँग धेरै गीत गाउने कसरी भयो भने मेरो त्यो आजभन्दा भोलि माया अनि मर्ने मिति चलिसकेपछि धेरै कम्पनीका दाईहरूले होइन एउटा मलाई अब यस आवाजमा विश्वास गर्नुभयो होइन। म आफूले त अब त्यत्रो लगानी गर्न कहाँ सक्छु र होइन। अब दिदीको रेट पनि त्यत्रो हाई छ, अब एउटा गीत गरौँला, दुईवटा गीत गरौँला होइन, सबै गीत त गर्न सकिँदैन। जुन किसिमले मलाई माया गर्नुभयो अनि सम्पूर्ण दाईहरूको आशीर्वाद पाएँ होइन। अब जुन किसिमले मलाई विष्णु दिदीसँग गाउने यसको आवाजले म्याच गर्छ भनेर मैले कामहरू गर्न पाएँ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
पहिलो गीत चाहिँ कुन थियो?
भने विष्णु दिदीसँग कि मेरो पहिलो गीत एउटा पागल प्रेमी बन्दै थिएँ भन्ने थियो, जुन गीत त्यति धेरै सफलता चाहिँ मिलेन, त्यत्तिकै अडियो गरेँ, भिडियो पनि गराउन सकिनँ, त्यस्तै भएर हरायो।
होइन, तपाईँको सिक्ने अवसर भयो होइन, स्टुडियो रेकर्ड गर्नुभयो।
आफूलाई एउटा सुधार्ने अनि आफूलाई एउटा निखार्ने अनुभव भयो, अरू चाहिँ केही भएन।
त्यति बेला लाग्थ्यो मेरा गीतहरू पनि सुपरहिट होलान्, मार्केटमा चल्लान् अथवा म राम्रै गायकको रूपमा चिनिन्छु भन्ने सोच्नुहुन्थ्यो कतै मनले कि के हुन्थ्यो?
पक्कै पनि अब हिँडिसकेपछि गन्तव्यसम्म पुगिन्छ भने त मलाई सधैँ पनि लाग्छ, सधैँ लाग्थ्यो र आज पनि लाग्छ होइन। हुन त म त्यति ठाउँसम्म त पुगेको छैन, त्यही पनि धेरै कुराहरू गर्न छ। तर त्यो बेला पनि मैले आफूले जे आँट्छु होइन, जेमा मैले आफूले ध्यान दिएको छु त्यहाँसम्म मैले पुग्छु, केही गर्छु भन्ने चाहिँ लाग्थ्यो।
कहिलेकाहीँ रेकर्डिस्टले भएन यो आज मिलेन भनेर भन्दाखेरि र यत्तिकै नगाइकन फर्किनु परेको क्षण र मन दुखाउनु परेको छ त्यस्तो?
त्यस्तो क्षण त धेरै छ, त्यस्तो क्षण त धेरै छ। अब गाइराख्दाखेरि कहिले अब हुन्छ नि रुवा लाग्ने, कहिले काहीँ घाँटीको समस्या हुने होइन, त्यसपछि कहिलेकाहीँ अब त्यही उहाँ सङ्गीतकारहरूले भने जस्तो हामीले न्याय गाउन नसक्ने होइन, त्यो समय हुन्छ। किनभने त्यति धेरै सिकेको हुन्थेनौँ हामीले, त्यति धेरै जानेको हुन्थेनौँ, बुझेको हुन्थेनौँ। आज पो होइन निखार्दै निखार्दै आफूलाई आइया छ, धेरै कुराहरू जानिया छ, बुझिया छ, मनमा डर हुँदैन। त्यो बेलामा डर पनि हुन्थ्यो। त्यस्तो धेरै क्षणहरू छन्।
म कमला पोख्रेलजीतर्फ आउँछु। तपाईँको पनि त्यही हो, विगतका अनुभव साट्नु पर्दाखेरि तपाईँको चाहिँ कस्तो रह्यो?
सुरुवात त स्कुलदेखि नै, स्कुलहरूमा पनि विभिन्न कार्यक्रमहरूमा भाग लिँदा गाउने गर्थेँ, भाग लिने, अनि कलेजमा पनि गाउँथेँ।
हजुर
त्यसपछि 2068 सालमा पाल्पा लोकतारा भन्ने एउटा कार्यक्रम थियो, त्यसमा सहभागी भएर मैले प्रथम स्थान हासिल पनि गरेँ।
हजुर,
त्यतिखेर एउटा गीत पनि रेकर्डिङ भएको थियो। यस्तै हो।
त्यहाँबाट सुरु भयो।
हजुर।
जे होस्, नारायण रायमाझी दाईसँग जोडिनु चाहिँ तपाईँ कसरी भयो?
यस्तो अब नारायण रायमाझी दाई पनि हाम्रो पाल्पाकै हुनुहुन्छ, तर पनि अब उहाँ त्यत्रो लेजेन्ड मान्छे, अब हामी जस्तोसँग कुरा गर्नुहुन्छ होला, भेट्नुहुन्छ होला जस्तो मलाई लागेन। तर पहिला पनि त्यो लोकतारा हुने बेलामा पनि सबैले तपाईँको राम्रो छ भन्दाखेरि नारायण रायमाझीलाई गएर एकचोटि भेट्नु, उहाँ त अब धेरै सपोर्ट गर्नुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ भनेर सबैजनाले भन्नुहुन्थ्यो। तर अब कसरी भेट्ने त, नारायण दाई जतिको मान्छेलाई हामी जतिको मान्छेले कुन तरिकाले भेट्ने भन्ने पनि आयो कि दिमागमा। त्यसपछि पछि अब केही माहौल मिल्यो, दाईको घरमै गएर भेट्ने मौका मिल्यो, अनि त्यही कारणले गर्दा नै दाईसँग सहकार्य भयो।
ठिक छ, दुःख अनि सुखका कुराहरू पाटाहरू छँदैछन्, म फेरि पनि बुझ्दै जाउँला। यति बेला भने मोहन सरलाई गाउन मन लागेको दर्शकहरूलाई यो गीत सुनाउँछु आज भन्ने लागे कुन छ? अनि कमलाजीले पनि एउटा तयार गर्दै हुनुहुन्छ।
सुनाउन अब कुन गीत सुनाउँ त भनेपछि धेरै माया गर्नुभएको गीतमा मैलो रिबन होइन, मेरो आफ्नो सङ्गीत थियो।
ओके,
कसो गरी छुटुनी छुटुनी ए तिम्रै कारण कमजोर भो मुटु नि मैलो रिवाना, ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन, ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन।
मैले अब नारायण दाईसँगै गाएको निर्माया ठुली भन्ने एक टुक्का सुनाउन चाहन्छु, जसमा लय शब्द आदरणीय दाजु नारायण रायमाझीकै छ। उहाँलाई एकदमै मेरो सम्मान व्यक्त गर्दै, एउटा आँखा करनाले ओर्ली आउने भेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निरी माया ठुली, अर्को आँखा कोसी छ।
संयोगले तपाईँ दुवैजना पाल्पाको पर्नुभयो।
हजुर,
कति टाढा टाढा पर्छ घर? पहिलेदेखि चिनजान थियो कि के थियो?
कमलाजीसँग मेरो चिनजान पहिलेदेखि त होइन होइन, मैले पनि उहाँले पनि मलाई सायद हाम्रो भेटघाटै भएको थिएन पहिला होइन, भेटघाटै भएको थिएन।
भेटघाट भएको थिएन।
त्यसपछि मैले उहाँको त्यो नारायण रायमाझी दाईसँग जब त्यो गीत सुनेँ त्यसपछि मैले उहाँलाई धेरै त्यहाँ सुन्दै आएँ होइन, सुन्दै आएँ। त्यसपछि कहिले काम गर्ने होला, अनि स्टुडियोमै भेट भयो हाम्रो, दुई चारचोटि स्टुडियोमा भेट भयो अनि चिनजान पनि भयो, तर काम गर्ने मौका मिलेको थिएन। तर ढिलो काम गर्ने मौका मिल्यो, तर राम्रै मिल्यो।
यो सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि सुख रमाइला पलहरू त धेरै हुन्छन्, दर्शकहरूसँग हाँस्दै हँसाउँदै सुख दुःख पल बोल्न पाउँदाखेरि छुट्टै खालको आनन्द छ। त्यो भित्र पनि लुकेको दुःख हुन्छ नि एउटा, त्यो दुःखका कुराहरूलाई सम्झिनु पर्यो भने त्यो सुरुवातका दिनहरूमा अलि बढी हुने गर्छ मलाई लाग्छ। त्यो दिन सम्झिनु पर्यो भने
दुःखका कुराहरू विशेष गरी मैले आजभोलि त बिर्सिसकेँ सबै, किनभने त्यो दुःखका कुराहरू सम्झिरहने भने त्यो एउटा मनमा त्यो एउटा होइन बिजिरहने एउटा पीडा भइरहन्छ।
पीडा हुन्छ।
किनभने दुःख सङ्घर्ष भनेको हरेक कलाकारको हरेक ठाउँमा सबैको छ कि, जस्तो मेरो मात्रै होइन, हाम्रो कमलाजीको पनि छ, लगायत सम्पूर्ण कलाकारको छ। मलाई के लाग्छ भने दुःख सङ्घर्ष भनेकै के हामीलाई एउटा होइन हिँड्नको लागि, एउटा आफूलाई अगाडि बढ्नको लागि एउटा यो सहारा हो जस्तो लाग्छ मलाई होइन, दुःख पीडा भनेको। त्यसैले दुःख पीडा त सबै भुलिसकेको छु भन्छु मैले आजभोलि।
देख्दा इमान्दार भद्र देखिनुहुन्छ, शालीन हुनुहुन्छ।
गीतहरू पनि उत्तिकै हिट छन्। स्टेज कार्यक्रमहरूमा कतिको व्यापकता छ अथवा कम छ, के छ, के महसुस गर्दै?
स्टेजतिर मेरो अलिकति कमै छ, किनभने विशेष गरी मैले यो सोलो प्याटर्न गीतहरू बढी गाउँछु होइन। अब स्टेजमा विशेष गरी अलिकति फास्ट गीतहरू, ढ्याक ढुक टाइप हुन्छ नि त, अलिकति नचाउने गीतहरू होइन, त्यस्ता गीतहरू बढी रोजाइमा आउने जस्तो लाग्यो मलाई। नै भने मैले गाएका गीतहरू पछिल्लो समय होइन, मर्ने मितिदेखि आजभन्दा भोलि मायादेखि लिएर सबै गीतहरू राम्रै छ। मलाई पनि लाग्छ मैले पनि दर्शकहरूसँग गएर आफ्ना होइन गीतहरू प्रस्तुत गर्न पाए हुन्थ्यो, देखाउन पाए हुन्थ्यो मनमा लाग्छ। तर खै किन आयोजकहरूको मनमा होइन उहाँहरूको रोजाइमा पर्न सकिरहेको छैन अझै पनि।
धेरैले प्रश्न गर्ने गर्छन्, कहिलेकाहीँ सारिकासँग जोड्ने गर्छन् तपाईँको नाम, कहिलेकाहीँ सन्ध्या बुढा काउली बुढीसँग जोड्ने गर्छन्। यसको पछाडि के हो? यो हल्ला मात्रै हो कि अथवा हावा नलाइकन पात हल्लिन्न पनि भन्छन्, फेरि के हो यो?
होइन, त्यो कस्तो हुन्छ भने अब त्यो त हामीले सँगै काम गरिरहेपछि होइन, मैले धेरै काम बिचमा सन्ध्यासँग गरेँ, त्यसपछि सारिकाजीसँग गरेँ। उहाँले सोच्नको लागि त अब पाउनुभयो होइन, तर हामी भित्री रूपमा हामी एउटा असल साथी मात्रै छौँ। किनभने सँगै हिँड्दैमा, सँगै डुल्दैमा, सँगै खाँदैमा, बस्दैमा होइन, अब यो के भन्छ माया प्रेमै भन्ने त कुरो हुँदैन होइन,
हुँदैन।
यो हाम्रो सङ्गीत क्षेत्र फिल्डै त्यस्तै हो,
तर त्यस्तै छ।
हजुर।
सङ्गत त गर्नै पर्छ।
त्यसपछि अब कमलाजीसँगै मैले लगभग अब उहाँको र मेरो सम्बन्ध, मैले उहाँलाई गर्ने रेस्पेक्ट, उहाँले मलाई रेस्पेक्ट आफ्नो ठाउँमा छ। अब हामीले यसरी नै 10-15 कामहरू सँगै गर्न गयौँ भने भोलि फेरि यही कुरामा प्रश्न उठाउँछन् फेरि कमला मोहन भन्ने यो त्यस्तो छ होइन। सबै कुरालाई नराम्रो सोच्नु हुँदैन, किनभने सँगै अगाडि बढ्न सबैको सहारा चाहिन्छ, एक्लै हामी अगाडि बढ्न सकिन्न। त्यही कुरामा सँगै साथमा हिँड्दाखेरि कहिलेकाहीँ त्यस्तो कुराहरू बाहिर आउँछ।
गायक गायिका चल्नका लागि व्यक्तिको आचरण, चरित्र, बानी व्यवहार हुन्छ नि, त्यसले कतिको प्रभाव पार्छ? मैले अघि तपाईँलाई शालीन भद्र भनिरहँदाखेरि त्यसले कुराले कतिको असर पार्छ? कोही चाहिँ यो गायक त घमण्डी छ भन्ने खालको कुरा पनि हल्ला हुन्छ नि, त्यही भएर ऊ गायक त घमण्डी छ भन्ने कुरा हुन्छ। यो चरित्रले चाहिँ कतिको असर गर्छ, प्रभाव पार्छ?
पक्कै पनि यसले धेरै असर पार्छ, किनभने हामी बोल्दाखेरि होइन, अब एक दिन सबैजना मरेर जानुपर्ने एउटा यो जिन्दगी छ होइन, कोसँग नराम्रो हुनुपर्ने छ र सबैसँग भर्सक झुकेरै बोलेको होइन, हाँसेरै बोलेको, सबैलाई सम्मान गरेरै बोलेको, आफूले सम्मान गरे सम्मान पाइन्छ हो नि होइन।
हो हो।
अब यदि मैले तपाईँसँग नराम्रो व्यवहार गरेपछि तपाईँले मलाई कहाँबाट राम्रो व्यवहार गर्नुहुन्छ र होइन। अब हामीले त्यही अनुसारको व्यवहार सबैलाई गर्छौँ अनि दर्शक भगवान्हरूलाई त्यही अनुसारको गीतहरू प्रस्तुत गर्छौँ। कहिले पनि हामीले एउटा हुन्छ नि सबैको मनमा त्यो चित्त बुझ्ने खालको गीत अनि सबै हाम्रो आफन्तहरू बसेर सुन्न मिल्ने खालको गीत होइन, यस्ता गीतहरू प्रस्तुत गरेका छौँ र आज माया पाएको छौँ होइन।
हो।
त्यसैले यस्तो हरेक कुराहरू गीत सङ्गीतदेखि लिएर हरेक कुराहरू भनेको एउटा राम्रो अनुशासनकै हुनुपर्छ लाग्छ मलाई।
कमलाजी, तपाईँले पनि दुःख पाउनु पर्यो सुरुमा सङ्गीत क्षेत्रमा आउनका लागि कि अलि सजिलो भयो, के भयो?
दुःख त्यति धेरै पनि म दुःखलाई सम्झिन चाहन्न, उहाँले भने जस्तै त्यति धेरै दुःख पनि देखाउन पनि म चाहन्न।
सबैभन्दा खुसीको पल चाहिँ कुन हो, के हो त्यस भए, कुन दिन छ त्यस्तो?
खुसीको पल त म अब नारायण दाईसँग गीत गाइसकेपछि जुन दिन युट्युबमा निर्मया ठुली आयो त्यसपछि कमेन्टहरू हेरेँ अनि एकदमै कमेन्टहरूमा पनि मलाई एकदमै सबैले राम्रो भनेर कमेन्ट लेख्नुभयो, त्यो एकदमै मेरो लागि खुसीको कुरा हो, खुसीको पल थियो।
हजुर। खुसीको कुराहरूलाई नै आत्मसात गर्ने हो होइन, दुःखका कुराहरू जिन्दगीभरि सम्झिरह्यो भने अघि मोहन सरले भने जस्तै पीडा भइरहन्छ। यति बेला हामी फेरि अर्को गीत सुन्नतर्फ लाग्छौँ। कुन गीत सुन्ने होला, सुनाउने होला दर्शकहरूलाई?
मर्ने मिति हुँदैन पात्रोमा पाउनौ मलाई खोजेर कातरोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। धन्यवाद।
कमलाजीले कुन गीत सुनाउनुहुन्छ?
अहिले बजारमा टिकटकमा पनि चलिरहेको पियारु भन्ने गीत सुनाउन चाहन्छु, जसमा लय सन्तोष केसी दाजुको छ र शब्द सुरज गैरीको छ। एक टुक्का सुनाउन चाहन्छु। तिम्रो थरमा मेरो नाम लेख्न पाम, आँखा खोल्दा तिमीलाई नै देख्न पाम, तिमी मेरै
निकै मिठो। स्टुडियोहरूमा पनि धेरै व्यस्त हुनुहुन्छ पछिल्लो समय त है, टेक परिरहन्छ तपाईँको।
परिरहेछ अहिले व्यस्त, ठिकै छु दिदी।
दिनमा कति जति गीत गाउनुहुन्छ अहिले?
त्यस्तो धेरै कति जति त छैन, जे होस् नियमित भइरहेछ।
तर नियमित दैनिक गीत गाइ नै रहनु भएको छ होइन?
हजुर।
त्यो खुसीको कुरा त्यही नै हो। र व्यावसायिक गायिका हुनु भनेकै ठुलो कुरा हो होइन? अहिलेको जमानामा पछिल्लो समय सबैले आफै गर्ने चलन छ। मोहन सर, व्यावसायिक त केटा मान्छेमा हराएको हो, अलिक कम भएको हो। तपाईँले गाउनुभयो अलिकन गीत त व्यावसायिक रूपमा पनि पैसा लिएर हो, पारिश्रमिक लिएर?
मैले बिचमा धेरै गीतहरू गाएँ होइन। अब अहिले पनि मलाई कम्पनी नाम त नभनौँ होइन, केही साथीहरूको फोनहरू आएको थियो।
हजुर।
मैले बिचमा के गरेको छु भने यो धेरै गीतहरू गाइरहनु भन्दा पनि एउटा सिलेक्ट गरेर मात्रै गाइरहेको छु होइन। जस्तो मैले प्रायः जसो आफै आफै गर्न लाग्छ आजभोलि इन्भेस्ट गीतहरूमा होइन। त्यसैले बाहिरको मैले हल्का कमै गरेको छु अहिले गाउनलाई।
पहिला तपाईँहरूको टिमवर्क थियो एक खालको, धेरै हुनुहुन्थ्यो, जमात चलेको टोली थियो। अहिले चाहिँ फरक फरक सबैले आफ्नै हिसाबले गर्न लागेको हो कि के हो यो?
के हुँदो रहेछ भने हामीले सुरुमा एउटा हाम्रो एउटा टिम थियो होइन। जस्तो हाम्रो कपिल लामा सर डाइरेक्सन हुनुहुन्थ्यो, राजेश घिमिरे दाई हुनुहुन्थ्यो, विमल दाई, म, राम खड्का, सबै हाम्रो यो हामी किन सबै नयाँ नयाँ थियौँ। दाईहरू त पुरानै हुनुहुन्थ्यो, जस्तो हामीमा म, साइकाजी हामी नयाँ नयाँ थियौँ होइन। पछि के भइदियो भने सबैको राम्रो हुँदै गयो कि, जस्तो आजभन्दा भोलि मायादेखि मर्ने मिति, त्यसपछि हाम्रो त अब मैलोरी पनि धेरै गीतहरू राम्रो भयो होइन। त्यसपछि सबैजना व्यस्त व्यस्त भइयो, त्यसपछि हामी टाउमा जोडिनै पाएनौँ काममा होइन। कोही कता व्यस्त कोही कता व्यस्त भयो, त्यसले गर्दा पनि अलिकति टाढा भएको हो। तर मनमा माया अनि सहकार्य गर्ने एउटा हामीलाई आश चाहिँ उस्तै छ है, माया उत्तिकै छ।
पछिल्लो समय विष्णु माझी दिदीसँग गीत रेकर्ड गर्नुभएको छ छैन?
पहिलेसम्म मैले गाएको छैन, तर मैले गाइसकेको गीत रिलिज हुन चाहिँ दुई तिनवटा गीत बाँकी छ चाहिँ।
2 लाख रेट भयो भन्ने हल्ला हो कि साँच्चै हो यो कुरा चाहिँ उहाँको?
रेट चाहिँ भएकै होला सायद। त्यसको लागि म पनि भएकोदेखि गाएको छैन, मैले भएदेखि गाएको छैन दिदीसँग।
एकचोटि भएदेखि गाउनु भएको छैन भन्नु।
अब के भयो भने जुन दिन हामीले सुरु सुरुमा जुन किसिमको एउटा दुःख गरियो सुरु सुरुमा हामी नयाँ हुँदाखेरि, त्यो दुःख मैले जुन भोगेको छु त्यो मैले अब चाहिँ आफूले एउटा नयाँ नयाँ मान्छेलाई सपोर्ट गर्ने काम गरिरहेको छु होइन।
हजुर।
मैले अब के लाग्छ भने मैले गर्दा कसैलाई राम्रो हुन्छ भने बरु सपोर्ट गर्नुपर्छ भनेर मैले बिचमा एउटा धेरै अब हुन्छ नि त, हाम्रो तुलसी घरतीजीसँग मैले चिसो महिना पुसेको सहकार्य गरेँ। त्यसपछि हाम्रो प्रतिभा विश्वकर्माजीसँग बहिनीसँग आँसु झारेर भन्ने गीत गरेँ। त्यस्तै गरी हाम्रो कमलाजीसँग अहिले रुने भयो काम होइन, सम्पूर्ण माया गरिदिनु भएको छ। त्यसरी नयाँ नयाँसँग नयाँ त उहाँहरू होइन, तर मैले भन्न खोजेँ होस् नयाँ प्रतिभा भनौँ न, उहाँहरूसँग काम गर्दा छुट्टै मजा आनन्द पाइरहेको छु।
आगामी दिनहरूको योजना के छ? आउने गीतहरू के के छन् पेन्डिङमा?
आउने गीतहरू मेरो धेरै गीत छन्, अब त्यो 11-12वटा गीतहरू छन्, सबै राम्रै गीत छन्। त्यसलाई समय मिलाएर सेक्सन गरेर फाल्छु अब बजारमा।
सबैले सोधिरहने प्रश्न, विष्णु माईसँग यति धेरै सहकार्य गर्नुभयो, गाउनुभयो, पछिल्लो समयको धेरै गीत गाउने गायक अन्तर्गत पर्नुभयो, उहाँसँगको सम्बन्ध, कुराकानी, तपाईँको भेटघाट, धेरैलाई जिज्ञासा छ विष्णु माझी दिदी बाहिर खुल्नुहुन्न बोल्नुहुन्न भन्ने कुरा तपाईँले चाहिँ कसरी लिनुभएको छ?
यो चाहिँ के हुन्छ भने उहाँहरूको यो एउटा पर्सनल लाइफ पनि हो होइन। अब हामीले
तर सेलिब्रेटी भइसकेपछि चर्चितहरूका कुरा हुनु स्वाभाविक पनि हो। फेरि विष्णु माझी दिदीका घरमै मात्र गीत त सुनिन्नन्, सारा 3 करोड नेपालीले सुन्छन्, त्यो हिसाबले चासो राख्नु पनि त स्वाभाविक हो। फेरि
होइन, हामीलाई पनि लाग्छ दिदी बाहिर हिँड्दै हुन्थ्यो, दिदीसँग एउटै स्टेज सेयर गर्न पाए हुन्थ्यो होइन। दिदीकै पछि पछि लागेर हामी स्टेजतिर यताउता होइन सबैसँग देखिन पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो, मनमा रहर छ होइन। तर अब उहाँहरूको अब त्यो एउटा आफ्नै एउटा स्वभाव छ होइन, अब आफ्नै एउटा कथा छ। अब हामी त्यहाँ बोलेर फाइदै छैन केही पनि होइन। अब अरूको पर्सनल लाइफमा हामी गएर किन यस्तो भनेर बोल्न पनि राम्रो होइन जस्तो लाग्छ मलाई।
एकदम।
जो चाहना चाहिँ छ तपाईँको आफूले।
चाहना त अब सायद दिदीकै कारणले म आज यहाँ छु होइन। अब भन्नुपर्दा दिदीकै कारणले यहाँ छु। दिदीसँग मैले केही नभएको 40वटा जति गीत गाएँ होला होइन, तीमध्ये 12-15वटा त सुपर हिट गीतहरू छन् होइन। अब भनेपछि मलाई त अब दिदीसँग सँगै हिँड्न, सँगै एउटा स्टेज सेयर गर्न त धेरै मन छ। अब सोचे जस्तो जिन्दगी रहेनछ भन्ने जस्तै सोचेको जिन्दगी रहेनछ भन्नु पऱ्यो।
हजुर। कमलाजी, आगामी दिनहरूको योजना के छ?
हजुर।
तपाईँको आफ्नै पर्सनल गीत तपाईँको लगानीमा निकालेका त्यस्तो केही छन् अथवा निकाल्ने आउने के छ तयारी?
त्यस्तो आफ्नै लगानीमा त छैन, जे होस् अब म पनि केही सोच्दैछु। अब केही समयपछि, अहिले त अब स्थिति पनि यस्तै छ, माहौल पनि खासै गीतहरू त्यस्तो गर्ने जस्तो माहौल छैन। जे होस् अरू अरूकोमै अब गाउँदैछु, अब आफ्नो पनि गर्नु पर्ला भन्ने सोच छ।
सोच चाहिँ गर्नुभएको छ।
हजुर।
तपाईँलाई फ्यामिलीबाट पनि पूर्ण रूपमा सपोर्ट छ होइन, गर्नुपर्छ भनेर।
सपोर्ट छ एकदमै, हजुर सपोर्ट छ।
यति बेला फेरि अर्को गीततर्फ लागौँ, कुन गीत सुन्ने होला? कमलाजीले सुनाउनुहुन्छ, त्यसपछि मोहन सर।
मैले नारायण दाईसँगै गाएको पसिनाले पैसा साटेर भन्ने सुनाउन चाहन्छु।
हस्, हुन्छ।
जसमा लय शब्द नारायण रायमाझी दाइकै छ। यो बेलामा छोडेर घरबार, छोडेर घरबार, पाउला जागिर कोलेर चौकीदार, सरर कोइला खानीमा 15 घन्टा खटेर निर्माया बाँचे घर फर्किआउनेमा, 15 घन्टा खटेर निर्माया बाँचे घर फर्किआउनेमा। धन्यवाद।
निकै मिठो। मोहन सरले कुन सुनाउने यति बेला?
अब कुन सुनाम त मैले गीत, आज फेरि धेरै गर्मी पनि छ होइन, यस्तो गर्मीको माहौल
एकदम गर्मी छ, पसिना पसिना हुनुहुन्छ।
धेरै गर्मी छ। यो बेलामा मैले एउटा आजभन्दा भोलिमा गीत होइन धेरै मन पराएको त गाह्रो पनि छ, थोरै गाउन कोसिस गर्छु।
हुन्छ, हस्,
मोती जस्ता तिम्रा आँसु दिन्न सानो झरनालाई, बरु किन नपरोस् मर्नलाई, आजभन्दा भोलि माया बढ्दै जाओस् गाढा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झाइ टाढा। गर्मी भएको बढी।
निकै मिठो। यो गीत पछाडि तपाईँलाई सायद पछाडि फर्किन परेन होला होइन सङ्गीत क्षेत्रमा?
यो गीतपछि चाहिँ मलाई कहिले पनि पछाडि फर्केर हेर्नु चाहिँ परेन होइन। जसरी हो काठमाडौँमा एउटा हिँड्ने डुल्ने खाने होइन, रमाइलो चालले बस्ने एउटा वातावरण चाहिँ मिलेकै हो।
जतिले तपाईँलाई मनमुटुमा राख्नु भएको छ, तपाईँको उस्तै परे फेसबुकमा समेत तपाईँको फोटो देखिन्छ कहीँ कतै, तपाईँका फ्यानहरू त्यति धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब फोटो राख्नु भएको छ होइन, जो जसले फोटो राख्नु भएको छ सबैले माया गरिदिनु होला होइन।
हो,
फोटो राख्नुभन्दा पनि मलाई फोटै राख्नु त पर्दैन, जे होस् मनमा राख्नु होला।
मनमा राखे पुग्छ। हजुर,
मेरो गीत सङ्गीतलाई जति माया गरिदिनु भएको छ आगामीमा धेरै माया गरिदिनु होला होइन। तपाईँहरूको माया आशीर्वादले नै आज म यहाँ छु। त्यही फोटोहरू तपाईँहरूले राख्नु भएको छ र पनि हामीलाई होप धेरै बढेको छ कि हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, हामीलाई माया गर्ने दाजुभाइ बहिनीहरू हुनुहुन्छ होइन भन्ने लाग्छ।
हो।
त्यसले गर्दा पनि धेरै काम गर्ने जोस जाँगरहरू आइरहेको छ।
तपाईँ मोडल चाहिँ किन हुनुहुन्न, अभिनय किन गर्नुहुन्न, यति ह्यान्डसम हुनुहुन्छ भन्ने प्रश्नहरू पनि उठ्छ नि।
एउटा आज भनिहालेँ मैले होइन यही इन्टरभ्यूमा, अब छिट्टै एउटा अभिनय गर्दैछु एउटा गीतमा मैले पहिलोपटक म आफैले सङ्गीत गरेको गीत छ, तुलसी घरती छिटो मैले गाएको गीत छ, टुकी पारेर भन्ने।
पहिलो पटक एक्सक्लुसिभ होइन? हजुर,
सबै कुरा अहिले नखोलौँ होइन, अब केही समय चाहिँ देख्न पाउनुहुन्छ तपाईँहरूको इच्छा।
हजुर, ए हजुर, हजुर।
मलाई त्यो रहर त्यति धेरै जानेको त म केही पनि छैन, मेरो रहर मात्रै हो होइन। तर मलाई माया गर्ने मेरो शुभचिन्तक सम्पूर्ण आफन्तको लागि एउटा मैले गर्नै पर्नेछ र गर्छु।
भनेपछि सारिका केसीसँगै खेल्दै हुनुहुन्छ कि अरूसँग?
हो, साइकलसँग खेल्दैछु।
मेरो अनुमान मात्रै हो यो चाहिँ। अब कमलाजी, तपाईँका जति पनि त्यो कमेन्ट हेरेर म फुरुङ्ग भएँ, खुसी भएँ भन्नुभयो नि, उहाँहरूलाई के भन्नुहुन्छ?
एकदमै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि मलाई माया गरिदिइराख्नुहोस् भन्न चाहन्छु, त्यही हो।
हुन्छ, जाँदा जाँदै एउटा एउटा गीत सुन्छौँ छोटो छोटोमा अनि बिदा हुनेछौँ।
सँगै त्यो वाला के छ नि,
डुएटमा।
तपाईँ गाउँ ल।
हुन्छ।
ए अँ ल।
त्यो दुईजनाले नै गाऊँ न।
जुन तारा झैँ म टाढा हुँदैछु अन्तिम चोटि माया सम्झेर रुँदैछु, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। म टाढा हुँदैछु अन्तिम चोटि निरी माया सम्झेर रुँदैछु, रुने भयो काम नपाउने माया कै बस्यो दिलमा नाम, नपाउने माया कै बस्यो दिलमा नाम। धन्यवाद।
धन्यवाद।
निकै मिठो, व्यस्त हुनुहुन्थ्यो। आज पनि तपाईँहरूको दुवैजनाको स्टुडियोमा रेकर्डिङ छ, हुँदाहुँदै पनि मैले समय मागेँ, उपलब्ध गराउनु भयो। दुवैजनालाई फेरि धन्यवाद छ। फेरि पनि यस्तै कुराकानी गर्ने मौका मिलोस् त्यो आशा गरेको छु।
धन्यवाद यहाँसम्म बोलाएर होइन, हाम्रो मनमा लागेको दुई चार कुराहरू अनि भर्खरै मात्र रिलिज भएको गीत रुने भएको कामको बारेमा दुई चार शब्दहरू कमलाजीमा बोल्न पाएँ। तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई मेरो हृदयदेखि धन्यवाद।
के भन्नुहुन्छ?
म पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। म त्यति धेरै इन्टरभ्यूहरू दिएको छैन, तर मलाई आज यहाँसम्म बोलाइदिनु भयो, आफ्ना मनमा लागेको कुराहरू बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।